नमस्ते, म भावना न्यौपाने कागेश्वरी मनोहराबाट। आज मैले हजुरहरूमाझ सत्य तथ्यमा आधारित रहेको एउटा पाका सम्बन्धी रचना प्रस्तुत गर्दैछु र यो मिडियामा पनि सदृश्य आइसकेको घटित घटना रहेको थियो। एउटा छोराले आफ्नो आमालाई चाहिँ बैशाखी टेकिरहेको आमालाई चाहिँ पिटेर चाहिँ घरबाट निकालिरहेको अवस्था र घरमै एकदमै पीडित पारिरहेको अवस्था रहेको थियो र यति त्यस्ता व्यवहारहरू घर परिवारमा नहोस् भन्ने हिसाबले रचनाहरू कोरिरहेको छु, समाजमा नहोस् भन्ने हिसाबले पनि रचना कोरिरहेको छु र राज्यलाई सचेत गराउनको लागि र वकालत पनि गरिरहेको छु, रचनाहरू पनि कोरिरहेको छु र विभिन्न माध्यमबाट आफ्ना सञ्चारहरू गरिरहेको छु। यस्ता सत्कर्ममा हजुरहरू सम्पूर्णले साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै आभार पनि व्यक्त गर्दछु र भन्न चाहे घरमा रहनुभएका पाका हजुरबा हजुरआमा र पाका व्यक्तित्वहरूलाई चाहिँ तपाईँ हामी सम्पूर्णले मिलेर स्याहार सुसार गरौँ, समर्थन गरौँ। उहाँहरूको लागि के इच्छा रहेको छ ती त्यस्ता इच्छाहरूलाई चाहिँ पुरा गरौँ। अहिले बाँचिरहेको अवस्थामा हामीले पुरा नगरेको कुराहरू चाहिँ उहाँहरू बितिसकेपछि विभिन्न प्रकारका प्रीति दानहरू गरेर केही फाइदा हुँदैन जस्तो लाग्दछ मलाई। त्यस कारणले बाँचेकै अवस्थामा एकदमै उहाँहरूको समर्थन गरौँ, गाँस बास कबास स्वास्थ्यको हेरचाह गरौँ भनेर भन्न चाहे। सम्पूर्ण घरमा रहनुभएका सम्पूर्ण परिवारहरूलाई र समाजलाई र राष्ट्रलाई एकदमै सचेत गराउन चाहे र रचनाको शीर्षक रहेको छ बैशाखी टेकी हिँड्ने आमालाई। बैशाखी टेकी हिँड्ने आमालाई तिमीले किन पीडा बुझ्न सकेनौ छोरा? खुट्टा मेरो एउटा लङ्गडो देख्न सोच्न किन सकेनौ छोरा? म हिँड्दा कति पीडा हुन्छ बुझ्न सकेनौ छोरा। औषधि नखाँदा कति दुख्छ सोच्न सकेनौ छोरा। खुट्टाको पीडाले रातो दिन सताउँछ त्यो पनि जानेनौ छोरा तिमीले कहिले। आमाको आँसु कहिले देखेनौ छोरा तिमीले। बुहारीको कुरा सुनेर आज मलाई निल्लामै हुने गरी पिट्यौ छोरा। यो आमाको वेदना बुझेनौ छोरा, यो आमाको वेदना बुझेनौ छोरा। लङ्गडी आमालाई औषधि खुवाउनुको सट्टा पिटाइ खुवायौ, लङ्गडी आमालाई औषधि खुवाउनुको सट्टा पिटाइ खुवायौ। यो तिम्रो पुरस्कारलाई लाखौँ लाख धन्यवाद छोरा तिमीलाई, यो तिम्रो पुरस्कारलाई लाखौँ लाख धन्यवाद छोरा तिमीलाई। हजुर, यो छोटकरीमा मैले लेखेको रचना तपाईँहरूलाई के कस्तो लाग्यो? यस्ता अहिले बढ्दै गएको जनसङ्ख्यामा पाका उमेरका व्यक्तित्वहरू पनि एक प्रकारले बढ्दै गइरहेको अवस्था रहेको छ र बढ्दै गए पनि उहाँहरूको स्वास्थ्यको लागि, उहाँहरूको खानपानको लागि, उहाँहरूको सुरक्षाको लागि घरमा रहनुभएका सम्पूर्ण एकजनाले मात्र होइन, सम्पूर्णले निगरानी गरौँ, सेवाभावले उहाँहरूको स्याहार सुसार गरौँ र घुमिफिरी आउने कुमालेको चक्र जस्तै हाम्रो जीवन पनि घुमिफिरी आउने त्यही बेला हो। त्यस कारणले जे जस्तो हामीले बिउ रोप्दछौँ हामीले भविष्यमा पाउने एक प्रकारको फल पनि त्यही हो र त्यही कुरालाई सचेत गराउँदै र आउँदा दिनहरूमा घर परिवारबाट पाका व्यक्तित्वहरूलाई एकदमै समर्थन हुनेछ, एकदमै माया ममता गर्नुहुनेछ र एकदमै सेवाभाव राख्नुहुनेछ भन्ने आशा राख्दछु। यी यस्ता घटनाहरू पहिला जमानामा पनि थियो, अहिलेको यो समयमा पनि छ, वर्तमान समयमा पनि छ र भविष्यमा पनि आउँदा दिनहरूमा झन् एकदमै डरलाग्दो अवस्था भइरहेको हुनेछ भन्ने मैले एक प्रकारको सरदिश्य मापन गर्दै यी यस्ता घटनाहरू नदोहोरिउन्, यस्ता घटनाहरू एकदमै कम हुँदै हुँदै जाउन् र यस्ता घटनाहरू घर व्यवहारमा कुनै पनि पाका व्यक्तित्वहरूले बेहोर्न नपरोस् भनेर सूचनाहरू दिइरहेको छु, वकालतहरू गरिरहेको छु, सचेतना फैलाइरहेको छु, रचनाहरू धेरथोर कोरिरहेको छु। कामले भ्याएसम्म यस्ता सत्मार्गहरूमा, यस्ता कार्यहरूमा तपाईँ हामी सबैले मनन गरेर, पढेर मनन गरेर र व्यवहारमा उतारिदिनु भएको खण्डमा एकदमै आभारी हुने थिए भनेर भन्न चाहे। यस्ता भावनाहरूलाई, यस्ता कुराहरूलाई, यस्ता एक प्रकारको वक्तृत्वहरूलाई तपाईँहरू सम्पूर्णले एकदमै सराहनीय गरिदिनु भएको छ, एकदमै माया ममता दिनुभएको छ र घर व्यवहारमा एकदमै लागू गरिदिनु भएको छ भन्ने मैले विश्वास लिएको छु र यस्ता विश्वासहरू अगाडि बढ्दै बढ्दै जानेछन् भनेर भन्न पनि चाहेँ। हस्त, शुभरात्रि।